नमस्कार, तपाईहरू हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू।
केटिभी समाचारका सहप्रायोजक रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर, RC Mintri Road, Kalimpong, Balaji Electricals, Rishi Road, Kalimpong, सगुन लुगा दोकान, 10th Mile, Rishi Road, Kalimpong, Shivsagar Spoken and Written English Center, Hat Bazaar, Kalimpong, Caliber Opticals, Computerized Digital Eye Testing Center, Kalimpong, Saurya's Telecom, Mobile Sales and Service, opposite Kanchan Cinema Hall, Kalimpong, Krishna Marble, opposite David Gas, 10th Mile, Kalimpong, My Electronics, Main Road, Kalimpong, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू, अनि दिल्ली स्टोर, RC Mintri Road, Kalimpong.
Gorkha जनमुक्ति युवा मोर्चाले डाकेको 29 दिसम्बरको 24 घण्टे बन्द मोर्चा केन्द्रीय समितिद्वारा फिर्ता। विभिन्न धार्मिक पर्वको समय अनि पहाडलाई बन्दमुक्त बनाउने पार्टीको उद्देश्य रहेको कारण बन्द फिर्ता गरिएको मोर्चा अध्यक्ष विनय तामाङको भनाई। एनआरसी र सीसीए को विरोधमा मोर्चाको धारावाहिक कार्यक्रम अनुरूप आज पनि मोर्चा कालेबुङ जिल्ला समितिद्वारा कालेबुङ डाकघरमा धरना प्रदर्शनी। गोरामुमो जनचेतना सङ्घर्ष समितिद्वारा मिरिक टिङलिङ ढोलकपुर गाउँमा पहिरो पीडितहरूलाई पुनर्वास गरिनुपर्ने विषय सांसद राजु विष्टलाई ज्ञापन। अनि एकीकृत कर्मचारी सङ्गठन सुके पोख्रेबुङ क्षेत्रको आज युवक सङ्घ सार्वजनिक भवनमा सभा सम्पन्न।
केटिभीको युट्युब च्यानल मार्फत दैनिक रूपमा केटिभी समाचार हेर्न हाम्रो च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला। सब्स्क्राइब गर्नको निम्ति यो सब्स्क्राइब बटनमा क्लिक गरेर छेउमा रहेको यो बेलको आइकनमा पनि क्लिक गर्नुहोला। अब तपाईले दैनिक रूपमा केटिभी समाचारको नोटिफिकेसन्स पाउनुहुनेछ। यसबाहेक तपाईहरूले हाम्रो फेसबुक अकाउन्ट मार्फत पनि ताजा समाचार हेर्न सक्नुहुनेछ, जसको निम्ति हाम्रो फेसबुक पेज केटिभी कालिम्पोङ लाइक अनि फलो गर्न नभुल्नुहोला। अहिले घडी केटिभीले युट्युब र फेसबुक मार्फत कालेबुङ मात्र होइन, सम्पूर्ण पहाड तराई डुवर्स अनि सिक्किमको समाचारहरू पनि सङ्कलन गरी प्रसारण गरिरहेको छ। हामीलाई लाइक, फलो र सेयर गर्न नभुल्नुहोला।
गोर्खा जनमुक्ति युवा मोर्चाले एनआरसी र सीएए को विरोधमा 29 दिसम्बरका दिन डाकेको 24 घण्टे बन्द मोर्चा केन्द्रीय समितिले हालै चलिरहेको थुप्रै धार्मिक पर्व साथै नयाँ वर्षको आगमन अनि दार्जिलिङ पहाडलाई बन्दमुक्त राख्ने पार्टीको लक्ष्यलाई ध्यानमा राखेर फिर्ता लिएको मोर्चा अध्यक्ष विनय तामाङले बताएका छन्।
23 तारिक दिसम्बरको दिन गोर्खा जनमुक्ति युवा मोर्चा उहाँहरूले एनआरसी र सीएए को विरोधमा आगामी 29 दिसम्बर 2019 को दिन 24 घण्टाको एउटा पहाड बन्दको उहाँहरूले आह्वान अनि घोषणा गर्नुभएको थियो। गोर्खा जनमुक्ति युवा मोर्चा हाम्रो पार्टीको एउटा मेरुदण्ड हो। मेरो गोर्खा जनमुक्ति युवा मोर्चाको साथीहरू अनि जति पनि त्यहाँको नेतृत्वहरू, उहाँहरू गोर्खा कम्युनिटी अनि भारतमा बस्ने गोर्खा कम्युनिटी, हाम्रो जाति गोर्खा जाति साथसाथै दार्जिलिङ पहाड, सिलगढी तराई र डुवर्समा बस्ने अन्य सम्प्रदायहरूप्रति उहाँहरूको जुन विचारधारा छ, म यसको सम्मान गर्छु। अनि उहाँहरूलाई बाट म यो पनि आशा साँचेको छु कि एनआरसी सीएए को विरोधमा उहाँहरू सधैँ नै मेरो पछि हुनेछ अनि जुन पार्टीले लिएको स्ट्यान्ड, आज लिएको स्ट्यान्डमा उहाँहरूले सहमति जनाउनु हुनेछ। र म तपाईँहरूलाई के भन्न चाहन्छु भने अहिले घडी क्रिसमसको एउटा पर्व भएकोले, धार्मिक पर्व भएकोले गर्दा साथसाथै डुक्पा जातिको लोसार पनि पर्न गएकोले गर्दा अनि सिक्किमिज को लोसार पनि पर्न गएकोले गर्दा साथसाथै सालुगढा सिलगढीमा 3 दिनको सत्सङ्ग श्री श्री सतपालजी महाराजको भएकोले गर्दा अनि नयाँ वर्षको पनि एउटा यहाँनिर एउटा खुसियाली आएकोले गर्दा अनि जो पनि अहिले नर्थ बेङ्गालमा होस्, दार्जिलिङमा होस्, सिक्किममा जो पर्यटकहरू आइरहेको छ उनीहरूलाई असुविस्ता नहोस् भन्न खातिर साथै मैले बारम्बार भन्न चाहिरहेको छु कि अब जनतालाई दुःख दिनु हुँदैन।
अनि जनतालाई दुःख दिनुको साथ सट्टा नेताहरू नै सडकमा ओर्लेर जनताको रक्षा र सुरक्षा गर्नुपर्छ भन्ने मेरो माग थियो। अनि अर्को कुरो, दार्जिलिङ पहाडलाई स्ट्राइक फ्री जोन मैले डिक्लेयर गरिसकेको छु, स्ट्राइक हुनु हुँदैन भनेर। र यो तिनवटा कुरोलाई लिएर म गोर्खा जनमुक्ति युवा मोर्चाका केन्द्रीय समितिका अध्यक्ष, महासचिव लगायत अन्य नेतृत्वहरूलाई म नम्र निवेदन गर्छु कि उहाँहरूले डाकेको 29 तारिकको बन्दलाई विथड्र गरिदियोस्। हाम्रो एनआरसी र सिएएको विरोधमा हाम्रो लडाइँ जारी छ अनि हाम्रो विरोध प्रदर्शन जारी रहनेछ। युवा मोर्चाको केन्द्रीय समितिका नेतृत्वहरूलाई उहाँलाई आग्रह पनि गरेको छु कि तपाईँहरूले यो जेनरल स्ट्राइकको बदलीमा, आम हडतालको बदलीमा दुईटा प्रोटेस्ट मार्च, पैदल प्रोटेस्ट मार्च गर्नुपर्छ, जो 28 तारिक डिसेम्बर 2019 को दिन पहिलो फेजमा दार्जिलिङ ओल्ड सुपर मार्केट मोटर स्ट्यान्डदेखि खरसाङ मोटर स्ट्यान्डसम्म पैदल मार्च गरेर आउने सबैले यो सिएए र एनआरसीको विरोधमा। अनि अर्को दोस्रो फेजमा चाहिँ त्यस्तै प्रकारको प्रोटेस्ट मार्च पैदल खरसाङको मोटर स्ट्यान्डदेखि दार्जिलिङ मोड सिलगढीसम्म हुनेछ, जो 5 तारिक जनवरीमा हुनेछ। र यसको समय बिहान 8:30 बजी हामी दार्जिलिङबाट सुरु गर्छौँ। त्यसरी नै 5 तारिक हुने पैदल यात्रा पनि त्यहाँबाट गर्छौँ।
इनर लाइन पर्मिट लागू गरिनुपर्ने विषय सांसद राजु बिष्ट अनि दार्जिलिङका विधायकले पनि पहल गर्ने भएकोमा मोर्चा अध्यक्ष विनय तामाङले आभार व्यक्त गर्दै आफूहरूको अडान अनुरूप चिया श्रमिकहरूले रहल 8% बोनस पाएकोमा हर्ष व्यक्ताउँदै बन्सल ग्रुप अफ कम्पनीले बोनस नदिएकोमा पार्टीले कम्पनीमाथि कारवाही गर्ने भएको पनि तामाङले बताएका छन्।
इनर लाइन पर्मिट पाएपछि, यहाँ दिएपछि डुवर्स क्षेत्र, सिलगढी क्षेत्र, दार्जिलिङ डिस्ट्रिक्ट र कालिम्पोङ डिस्ट्रिक्टमा चाहिँ लागू भएपछि यहाँनिर बङ्गलादेशबाट आउने शरणार्थी, अफगानिस्तानबाट आउने शरणार्थी र यो पाकिस्तानबाट आउने शरणार्थीहरूलाई चाहिँ यहाँ राख्नु पाइँदैन। यो चारवटा डिस्ट्रिक्टमा, अलिपुरद्वार डिस्ट्रिक्ट, जलपाइगुडी डिस्ट्रिक्ट, दार्जिलिङ डिस्ट्रिक्ट र कालिम्पोङ डिस्ट्रिक्टमा भनेर बारम्बार भन्दैछु र हाम्रो डिमान्ड त्यही रहन्छ।
विनयजी, जुन प्रकारले समर्थन र्याली भयो, कुनै र्याली हुन्छ भने अलिक दिनभित्रमा?
होइन, हेर्नुहोस्, उहाँहरूको तर त्यो दिनको जुन चाहिँ हामीले फोटोहरू देख्यौँ, गोर्खाहरूको उपस्थिति नगण्य थियो त्यो दिन, त्यो र्यालीमा कम्ती थियो। त्यसलाई यत्रो पहाड तराई डुवर्सको गोर्खाहरूको त्यहाँनिर हुनुपर्ने जुन जमात हुनुपर्थ्यो, जमात देखिएन। भनेपछि एक सेक्सन जो बिजेपी एफिलिएटेड गोर्खाहरू छ, कम्तीमा अहिले घटेको छ, उनीहरूले मात्रै यो सहमति जनाएको छ सिएए र एनआरसीमाथि। बाँकी गोर्खाहरू सबै यसको अगेन्स्टमा छ, जसको प्रमाण हामीले चारवटा दार्जिलिङ, कालिम्पोङ, खरसाङ र मिरिकमा जुन र्याली निकालेको थियौँ, तपाईँहरूले प्रशस्त मात्रामा त्यहाँ देख्नुभयो। त्यो र्याली ठन्डा महिना हुँदा पनि त्यति आएको छ, किनभने धेरैजनाले अहिले ठन्डा भएकोले गर्दाखेरि, स्कुलको नानीहरूकोले गर्दाखेरि अहिले कलकत्ता सिलगढीतिर पनि छन् उहाँहरू। त्यसले गर्दा तथापि जतिजना थिए उहाँहरू निस्केको थियो। र अस्तिको यहाँ सिलगढीमा भएको र्यालीमा चाहिँ गोर्खाहरूको उपस्थिति एकदमै बिरलै कम्ती थियो। अगाडि त्यो नक्सामा जो आएको छ त्यति मात्रै हो। राजु बिष्टज्यूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु कि हाम्रो पार्टीले लिएको स्ट्यान्ड इनर लाइन पर्मिटमाथि उहाँले केही दिन अगाडि उहाँको यहाँको भ्रमण हुँदाखेरि भ्रमण रहिरहेको छ र उहाँले भन्नुभयो कि इनर लाइन पर्मिटको लागि म पनि सपोर्ट गर्छु भनेर, र हाम्रो इनर लाइन पर्मिटको मुद्दालाई एउटा एमपी भएको नाताले सपोर्ट गरेकोमा म उहाँलाई राजु बिष्टज्यूलाई धन्यवाद दिन चाहन्छु। र अर्को म चियाबारी सम्बन्धीमा पनि म भन्न चाहन्छु कि यसपालिको बोनस 20%मा भएको थियो र 12% उहाँले पाइसकेका थिए, 8% दिनु थियो 22 तारिकभित्रमा। तर कतिवटा कम्पनीले 22 तारिकभित्रमा 8% दिएर 20% चुक्ता गरेका छन् भने कतिले अहिले यो हप्ता गरिँदैछ। र सबै कम्पनीहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु कि उहाँहरूले त्यो ट्राइपार्टाइट अग्रिमेन्ट, त्रिपक्षीय जुन सम्झौता भएको थियो, यसलाई सम्मान गर्नुभयो र खालि बन्सल ग्रुप अफ कम्पनीजले मात्र भाइलेसन गरेको छ, उल्लङ्घन गरेको छ यो एग्रिमेन्टको। म पश्चिम बङ्गाल सरकारसित म उहाँहरूलाई, पश्चिम बङ्गाल सरकारलाई म पत्र पनि पठाउँदैछु साथ र उहाँहरूलाई टेलिफोनिक पनि भन्दैछु लेबर मिनिस्ट्री श्री मलय घटकलाई कि बन्सल ग्रुप अफ कम्पनीजमाथि चाहिँ कडाभन्दा कडा एक्सन लिनुपर्छ, किनभने उहाँहरूले त्रिपक्षीय जुन बैठकमा भएको सम्झौतालाई, त्रिपक्षीय सम्झौतालाई उल्लङ्घन गरेको छ।
अनि म अनि मेरो पार्टी साथसाथै हाम्रो पार्टीको ट्रेड युनियन दार्जिलिङ तराई डुवर्स प्लान्टेसन लेबर युनियनले पनि कडाभन्दा कडा एक्सन स्टेप लिनेछ, एक्सन लिनेछ। बन्सल ग्रुप अफ कम्पनीज रहेको अन्य ग्रुपहरू छ, प्राय प्राय सबैले नै यो 20% पुरा गरिदिएको छ अनि कतिजनाले यो हप्ताभित्रमा गरिने भएको छ र यसको निम्ति फेरि म धन्यवाद दिन चाहन्छु। मैले भनिहालेँ, खालि अहिले कम्पनी चाहिँ बन्सल ग्रुप अफ कम्पनीजले मात्रै भाइलेसन गरेको छ र मैले एउटा भनेको थिएँ, 31 डिसेम्बरभित्रमा सबैले चुक्ता गरेको हुनुपर्छ भनेर भनेको थिएँ। हुन त 22 तारिकै हो, तर हामीले 31 डिसेम्बर पनि मैले त्यो एग्रिमेन्ट हुनुभन्दा अगाडि नै भनेको थिएँ कि श्रमिकहरूको 20% बोनस चाहिँ यो 2019 को 31 डिसेम्बर कटाउँदिनँ भनेको थिएँ। तर आज बन्सल ग्रुपले यदि भाइलेट गर्छ भने हामी हाइकोर्टमा यसको मुद्दा दायर गर्छौँ। मैले भनिहालेँ, हाम्रो पार्टीको तर्फबाट हामी एक्सन पनि लिन्छौँ, हाम्रो युनियनले पनि एक्सन लिन्छ। साथसाथै म गभर्नमेन्ट अफ वेस्ट बेङ्गलले मध्यस्थता गरेकोले गर्दाखेरि श्री मलय घटक जो अनरेबल एमआइसी हुनुहुन्छ लेबर डिपार्टमेन्टका, उहाँसँग पनि म पत्राचार गर्दैछु।
अच्छा।
विशेष गरी क्रिसमस, लोसार, नयाँ वर्ष अनि मानव उत्थान सेवा समितिको सद्भावना समारोह आदि विभिन्न विषयलाई केन्द्र गरेर 29 दिसम्बरमा डाकिएको बन्द फिर्ता लिएको गोर्खा जनमुक्ति युवा मोर्चा केन्द्रीय उपसभापति बारू थापाले बताएका छन्।
र जुन हामी युवा मोर्चाले यो 29 डिसेम्बरको आइतबारको दिन एउटा बन्द डाकेको थियो, त्यो बन्दलाई हाम्रा गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष श्रीमान विनय तामाङज्यूको रिक्वेस्टमा हामीले त्यसलाई विथड्र, युवा मोर्चाले विथड्र गर्दैछौँ। र विशेष जुन अहिले पहाडमा चलिरहेको, यो पहाडमा मात्रै नभएर सम्पूर्ण विश्वमा एउटा चलिरहेको यो फेस्टिभल छ क्रिसमस, अनि त्यसरी नै हाम्रो पहाडमा लेप्चा दसैँ, लोसुङ, लोसर, भोटे दसैँ चलिरहेको र सँगसँगै जुन हाम्रो अध्यक्ष महोदयले हामीलाई निर्देशअनुसार जुन तल सत्सङ्ग प्रोग्रामहरू चाहिँ चलिरहेको छ, किनभने पहाडमा धेरै सत्सङ्ग प्रेमीहरू छ र उहाँहरूको त्यो मध्यनजरलाई राखेर हामीले त्यो 29 तारिकको जुन स्ट्राइक हामीले कल गरेको थियौँ त्यसलाई हामी विथड्र गर्दैछौँ। किनभने पहाडमा त्यस दिन धेरै लगनहरू पनि छ, धेरै हामीले त्यो स्ट्राइकले धेरै हाम्रा पहाडको जनमानसमा असुविधा पुग्ने भएको कारणले गर्दा त्यसलाई हामी 29 तारिक विथड्र गर्दैछौँ। विथड्र गरे पश्चात हामीले 28 तारिक एउटा प्रोग्राम तय गरेका छौँ कि दार्जिलिङ सहरदेखि खरसाङसम्म एउटा पैदल यात्रा र त्यसमा जति पनि हाम्रा समष्टि, कालिम्पोङको 13वटै समष्टिबाट दुई दुई गाडी जानुपर्ने र सम्पूर्ण समष्टि युवा मोर्चा प्रेसिडेन्टलाई हामी आह्वान गर्छौँ, तपाईँहरूले 28 तारिकको दिन यहाँ कालिम्पोङमा, तपाईँहरूले 28 होइन, भोलि 27 तारिकै हाम्रो युवा मोर्चा प्रेसिडेन्ट विदुर राईज्यूसँग कन्सल्ट गरेर पर्सिको लागि सबैजना तयार भएर पर्सि बिहान 8 बजे डम्बर चोकमा भेला भइदिने, त्यो पनि हामी आह्वान गर्छौँ।
गोर्खा जनमुक्ति मोर्चाको धारावाहिक कार्यक्रम अनुरूप आज पनि मोर्चा कालेबुङ जिल्ला समितिद्वारा कालेबुङको मुख्य डाकघर परिसरमा सीएए अनि एनआरसीको विरोधमा धरना प्रदर्शनी गरिएको छ।
गत 23 डिसेम्बरदेखि दैनिक रूपमा एनआरसी अनि सीएएको विरोधमा गोर्खा जनमुक्ति मोर्चा विनय खेमा केन्द्रीय समितिको निर्देशमा केन्द्र सरकार अधीनस्थ कार्यालयहरूमा धरना प्रदर्शन जारी राखिएको छ। यसै क्रममा आज मुख्य डाकघर कालेबुङमा विभिन्न नाराबाजीका साथ धरना गरिएको थियो।
गोर्खाहरूलाई न्याय देऊ। न्याय देऊ, न्याय देऊ। गोर्खाहरूलाई न्याय देऊ। न्याय देऊ, न्याय देऊ। न्याय चाहियो, न्याय देऊ।
केन्द्र सरकार बीजेपी विरुद्ध पार्टी कार्यकर्ताहरूले नारा लगाएका थिए। पहाडमा इनर लाइन पर्मिट लागू गरिनुपर्ने, सीएएले गोर्खाहरूको अस्तित्व खतरामा रहेको, एनआरसी रद्द गरिनुपर्ने आदि आदि विषय पार्टी कार्यकर्ताहरूले माग गरेका छन्। धरना अवधि जिल्ला समिति, युवा मोर्चा, विद्यार्थी मोर्चा, नारी मोर्चा, शिक्षक सङ्गठन लगायत विभिन्न भातृ सङ्गठनका पदाधिकारीहरू एवं कार्यकर्ताहरूको बाक्लो उपस्थिति रहेको थियो।
गोर्खा राष्ट्रिय मुक्ति मोर्चा जनचेतना सङ्घर्ष समितिले जनताको अपिलमा मिरिक टिङलिङ ढोलकपुर गाउँमा 2015 सालको पहिरो पीडितहरूलाई यथाशीघ्र पुनर्वास गरिनुपर्ने विषय सांसद राजु बिष्टलाई ज्ञापन बुझाएको छ।
गोरामुमो जनचेतना सङ्घर्ष समितिले जनताको अपिलमा मिरिक ढोलकपुर गाउँमा 2015 सालमा गएको पहिरोले 19 जनाको ज्यान लिएको थियो भने साथै धेरै घरहरू विस्थापित भएको कारण टिङलिङ चियाबारी व्यवस्थापनको पक्षबाट नयाँ स्थानमा पुनर्वासको निम्ति जमिन प्रदान गरिएको थियो। तर जीटीए अथवा कुनै पनि सम्बन्धित विभागले राजनैतिक हिसाबले निर्णय गरी अरूलाई घर दिएको, जसमध्ये सात परिवारले 5 वर्ष बितिसक्दा पनि घर नपाएको गुनासो अघि आएको छ। यसै गुनासोलाई मध्यनजर राखेर सात परिवारले जीटीए मिरिक ब्लक पञ्चायतलाई पनि ज्ञापन समेत बुझाएका थिए। तर अहिलेसम्म पनि आश्वासनसम्म पनि नपाएको स्थानीय मानिसहरूले जनाएका छन्। यसै विषयलाई लिएर गोरामुमो जनचेतना सङ्घर्ष समितिले सम्पूर्ण घरहरू निरीक्षण गरी सम्बन्धित निकायलाई ज्ञापन समेत बुझाएको थियो। साथै यसै विषयलाई लिएर दार्जिलिङ लोकसभा सांसद राजु बिष्टलाई ज्ञापन बुझाइएको जनचेतना सङ्घर्ष समितिका अध्यक्ष मन्जिला तामाङले बताएकी छन्।
र अहिलेसम्ममा अरूको घर बनियो, तर यहाँ सातवटा घर चाहिँ छोडिएको छ। किन भन्दाखेरि चाहिँ यहाँनिर अहिलेको उहाँहरूसँग आएर हामीले कुरा बुझ्दाखेरि चाहिँ सातवटा घर चाहिँ जीएनएलएफ पार्टीको तिमीहरू भनेर चाहिँ उहाँहरूलाई भिक्टिमाइज गरेर राखेको रहेछ। यो चाहिँ के कारणले हो कि तपाईँहरूको नयाँ सोच, नयाँ विचार चाहिँ के रहेछ? र यहाँ हेर्नुहोस्, यस्तो घरहरूमा उहाँहरू बसिरहेको छ। हावापानी 5 वर्षदेखि बसे, हावापानी आउँदा उहाँहरू कसरी बस्छ होला? र तपाईँहरूले गोजीको पैसा त दिनु पर्दैन थियो। र उहाँले भन्नुहुँदैछ जीटीए 2 मा पनि जानुभयो अरे, हाम्रो घर बनिन्छ कि भनेर कागजपत्र त्यहाँ पनि बुझाएको छ, तृणमूललाई पनि बुझाएको छ, तर अहिलेसम्म पनि यहाँको घरहरू चाहिँ बनिएको छैन। र यदि यहाँकोले केही पनि गर्दैन भनेदेखि हामी डाइरेक्टली यो जुन चाहिँ फन्डहरू आउँछ त्यो सेन्ट्रलबाट आएको हुन्छ र हामी डाइरेक्ट यहाँको सबै कागजपत्रहरू लिएर हामी सेन्ट्रलसम्म पुर्याएको हुन्छौँ।
एकीकृत कर्मचारी संगठन सुके पोख्रेबुङ क्षेत्रको आज युवक संघ सार्वजनिक भवनमा सभा सम्पन्न भएको छ।
केन्द्रीय अध्यक्ष अनिल राईको अध्यक्षतामा सम्पन्न सभालाई डीके तामाङले सञ्चालन गरेका थिए। सभामा केन्द्रीय उपाध्यक्ष चन्दन प्रधान, मूल सचिव डीपी खवास, केन्द्रीय सदस्य प्रेम छेत्री, किरण गुरुङ, रजनी रुम्बा, पोख्रेबुङ क्षेत्रीय समिति अध्यक्ष रबिन प्रधान तथा अन्यको विशेष उपस्थिति रहेको थियो। सुके पोख्रेबुङ क्षेत्रको टुरिज्म, DID, PHE लगायतका विभिन्न सेक्टरबाट आएका अस्थायी कर्मचारीहरूको व्यापक उपस्थिति रहेको थियो भने सभामा सम्बोधनको क्रममा चन्दन प्रधानले सङ्गठनमा आबद्ध प्रत्येक कर्मचारीले वर्ष 2017 सालदेखि यताको सदस्यता लिनुपर्ने सुझाव राखेकी थिइन्। केन्द्रीय समितिको उपलब्धिबारे प्रकाश पार्दै तिनले जीटीएबाट सम्बन्धित निकायलाई एकीकृत कर्मचारी सङ्गठनका कर्मचारीहरूलाई स्थायीकरण गरिनुपर्ने माग राखेकी छन्। यसैबीच सम्पूर्ण सेक्टर कर्मचारीहरूलाई लिएर अस्थायी रूपमा सुके खण्ड समिति पनि गठन गरिएको छ। नवगठित समितिमा अध्यक्ष हिरण प्रधान, उपाध्यक्ष डीके तामाङ, सञ्जय प्रधान, विजय छेत्री, मूल सचिव वरुण राई, सहसचिव रबिन प्रधान, सुभाष खवास, निर्मला परियार, कोषाध्यक्ष सुल्तान प्रधान तथा अन्यलाई चयन गरिएको छ। यस विषय केन्द्रीय सचिव डीबी खवासले थप बताएका छन्।
अर्को चाहिँ के थियो भने 11 तारिक हाम्रो यहाँ सुकुनामा एउटा बृहत मिटिङ हुन गइरहेको छ र त्यो मिटिङलाई सफल पार्नुको लागि उहाँहरूलाई हामीले एउटा जनाउनुको लागि हामी यो मिटिङ गरेका थियौँ।
अब अन्तमा आजका प्रमुख समाचारहरू फेरि एकचोटि।
केटिभी समाचारका सहप्रायोजक रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर, RC Mintri Road, Kalimpong, Balaji Electricals, Rishi Road, Kalimpong, सगुन लुगा दोकान, 10th Mile, Rishi Road, Kalimpong, Shivsagar Spoken and Written English Center, Hat Bazaar, Kalimpong, Caliber Opticals, Computerized Digital Eye Testing Center, Kalimpong, Saurya's Telecom, Mobile Sales and Service, opposite Kanchan Cinema Hall, Kalimpong, Krishna Marble, opposite David Gas, 10th Mile, Kalimpong, My Electronics, Main Road, Kalimpong, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू। अनि दिल्ली स्टोर, RC Mintri Road, Kalimpong.
Gorkha जनमुक्ति युवा मोर्चाले डाकेको 29 दिसम्बरको 24 घण्टे बन्द मोर्चा केन्द्रीय समितिद्वारा फिर्ता। विभिन्न धार्मिक पर्वको समय अनि पहाडलाई बन्दमुक्त बनाउने पार्टीको उद्देश्य रहेको कारण बन्द फिर्ता गरिएको मोर्चा अध्यक्ष विनय तामाङको भनाई। एनआरसी र सीसीएको विरोधमा मोर्चाको धारावाहिक कार्यक्रम अनुरूप आज पनि मोर्चा कालेबुङ जिल्ला समितिद्वारा कालेबुङ डाकघरमा धरना प्रदर्शनी। गोरामुमो जनचेतना सङ्घर्ष समितिद्वारा मिरिक टिङलिङ ढोलकपुर गाउँमा पहिरो पीडितहरूलाई पुनर्वास गरिनुपर्ने विषय सांसद राजु बिष्टलाई ज्ञापन।
अनि एकीकृत कर्मचारी संगठन सुके पोख्रेबुङ क्षेत्रको आज युवक संघ सार्वजनिक भवनमा सभा सम्पन्न। हवस् त दर्शकवृन्द, यो थियो अहिलेको प्रस्तुति। हाम्रो अघिल्लो प्रसारण हेर्न नभुल्नुहोला। तबसम्मका निम्ति म लगायत सम्पूर्ण समाचार टोलीलाई बिदा दिनुहोस्। नमस्कार।
अन्त्येष्टि कार्यको सूचना। कालेबुङ 10 माइल निवासी लमुडोमा तामाङको अन्त्येष्टि कार्य आगामी 29 दिसम्बर 2019 का दिन शान्तिनगर सञ्जय समिल नजिक गुम्बामा सम्पन्न हुने भएको छ। यसर्थ शवयात्रामा सामेल सम्पूर्ण इष्टमित्र, आफन्तजन एवं शुभचिन्तकहरूलाई उक्त दिन उपस्थित भइदिने आग्रह गरिन्छ। विनीत सम्पूर्ण शोकाकुल परिवार। शवयात्राको सूचना। क्रामकपा केन्द्रीय सदस्य कालीझोडा निवासी अरुण घतानीकी माता कृष्णमाया घतानीको आज 26 दिसम्बर बिहान निधन भएको छ। उहाँको अन्तिम संस्कार भोलि 27 दिसम्बर शुक्रबारको दिन गरिने भएको हुनाले उनको अन्तिम संस्कारमा सबैलाई उपस्थित भइदिने आग्रह गरिन्छ। विनीत आनन्द घतानी, अरुण घतानी, छोराहरू एवं सम्पूर्ण शोकाकुल परिवार। Admission open at Rockbell Academy for the session 2020 from class 8 and below. Aptitude test will be held on 4th of January 2020 at 10 a.m.
We are groomed to be all-rounders. We are encouraged to be innovative. Our principal and teachers are friendly. We have a friendly environment.
Our school has instilled the winning spirit.
Our school offers management degrees like BBA and BCA.
Our school also caters to consultancy services for higher education in sending students to different universities in India and abroad.
Overall, our school is a one-stop shop for our education needs and goals.
Our school lays much emphasis on digitalization.
Our school offers coaching classes for competitive exams of government services.
We don't have to think much about higher education as our school is from KG to PG.
We have career counseling and soft skill training programs on regular basis.
We embrace change,
as change is the only thing which is constant.
Our school emblem is an eagle which stands to keep soaring high at all times.
Irrespective of our talents and backgrounds, we all are treated equally.
We are well synced with 21st century skills.
We are forward thinking.
We are taken for tours to support experiential learning.
We take part in various national level championships.
Our school has started hospitality management too, which helps me to make my career in hospitality industry.
Sambala Lodge and Chinese Restaurant, second floor, Sambala Building, Rishi Road, 10th Mile, opposite David Gas, Kalimpong. यहाँ थुप्रै र नयाँ प्रकारका स्वादिष्ट भेज अनि नन भेज खानाहरू पाइन्छ, जस्तै sea food, Indian food, Chinese food, beverage, momo, wonton soup, pork dry fry, thali veg and non veg, Chinese chop suey, American chop suey, prawn Shanghai sauce, Shanghai potato आदि आदि पाउन सक्नुहुनेछ।
यसका साथै यहाँ फुडिङ एन्ड लजिङ दुवै सुलभ मूल्यमा उपलब्ध रहेको छ। यसबाहेक डोर स्टेप मार्फत होम डेलिभरीको सुविधा पनि रहेको छ। Sambala Lodge and Chinese Restaurant, second floor, Sambala Building, Rishi Road, 10th Mile, opposite David Gas, Kalimpong. अधिक जानकारीका निम्ति सम्पर्क नम्बर 7602495401 अनि 7478125200। सूचना। कालेबुङ नगरपालिका क्षेत्रमा व्यापार गर्नुहुने सम्पूर्ण ट्रेड लाइसेन्स धारकहरूलाई यो सूचना मार्फत कालेबुङ नगरपालिका यो सूचित गर्दछ कि ट्रेड लाइसेन्स सम्बन्धी कुनै पनि काम गर्न परे या त रिन्यू गर्न परे नगरपालिकाद्वारा अधिकृत निम्न तीनजना कर्मचारीहरू साहिर अहमद, मोबाइल नम्बर 9708331318, लोकबहादुर प्रधान क्लर्क, मोबाइल नम्बर 6296584442 अनि देवनम सुब्बा पिउन, मोबाइल नम्बर 9749561524 लाई सम्पर्क गर्न सक्नुहुनेछ। या त तपाईंहरूका दोकानमा पनि यी तीन कर्मचारीहरू आए मात्र लाइसेन्स रिन्यूका निम्ति दिनुहोला। अन्य कर्मचारी र अन्य कोही पनि लाइसेन्स सम्बन्धी कामका निम्ति अधिकृत रहने छैनन्। रवि प्रधान, नगर अध्यक्ष, कालेबुङ नगरपालिका।
Squad Fusion, the multi-cuisine restaurant, 10th Mile, Rishi Road, beside David Gas, first floor, Kalimpong. यहाँ तपाईंहरूले इन्डियन, कन्टिनेन्टल अनि चाइनिज फुडहरूको स्वाद लिन सक्नुहुनेछ, जस्तै broasted, pizza, sizzler, appetizer, noodle and chowmein, chop suey, Thai curry अनि ड्रिङ्क्स एन्ड सेक साथै लोकल डिसेसको स्वाद पनि लिन सक्नुहुनेछ। यसबाहेक तपाईंहरूको अर्डर अनुसार होम डेलिभरी उचित मूल्यमा उपलब्ध रहेको छ। एकचोटि अवश्य आउनुहोस्, Squad Fusion, the multi cuisine restaurant. Contact number 8967705644 अनि 8972825662। मन्नपुरम फाइनेन्स लिमिटेड अब आइपुग्यो कालेबुङमा, जहाँ तपाईंले पाउनुहुनेछ खुबै कमभन्दा कम रेट अफ इन्ट्रेस्टमा गोल्ड लोन, जसको निम्ति प्रोसेसिङको पनि कुनै झमेला छैन। केवल 20 मिनटमा तपाईंको लोन स्याङ्सन हुनेछ। यहाँ तपाईंले गोल्ड लोनसँगै लकर फेसिलिटी पनि पाउनुहुनेछ। साथै मन्नपुरम ओजिएल मार्फत तपाईंहरूले मोबाइल एपद्वारा घरैमा बसी अनलाइन लोन केवल 3 मिनेटमा नै पाउनुहुनेछ। आजै सम्पर्क गर्नुहोस् मन्नपुरम फाइनेन्स लिमिटेड, बिसाइड बन्धन ब्याङ्क, थानाडाँडा, कालेबुङ। अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् 8167552562 अनि 0355225616।
अपना गोल्ड मणप्पुरम लकर में रखो। सब लोग ऐसा स्मार्ट बनो, कहीं किधर भी स्मार्ट बन जाओ।
Manappuram Online Gold Loan smart है।
Eye Care Clinic, opposite David Gas, Kalebung. आँखा सम्बन्धी रोगहरू यहाँ कम्प्युटराइज एन्ड डिजिटल ढङ्गमा गरिन्छ। कुनै पनि आँखा रोगहरू भए आउनुहोस् अनि एकचोटि जाँच्नुहोस्। यहाँ सिलगढी नेत्रालयबाट अनुभवी डाक्टर शिवकुमार अग्रवाल, MBBS, MS, OPTH तपाईंहरूको सेवाका निम्ति प्रत्येक शनिबार 10 बजेदेखि 4 बजेसम्म उपलब्ध रहनेछन्। यसका साथै यहाँ तपाईंहरूले विभिन्न लेन्सहरू, ब्रान्डेड फ्रेम अनि सनग्लासहरू पाउन सक्नुहुनेछ। अधिक जानकारीका लागि सम्पर्क नम्बर 9434810945, 8327203027। अब रोगहरूबाट मुक्त रहनुहोस्, संसार चिहाउने आँखा नै हो।
ननभेज रुचाउनेहरूको निम्ति खुसीको खबर, कालेबुङमै खोलिएको छ Meat and Eat Family Restaurant। यहाँ तपाईंले चिकनको विभिन्न भेराइटिज पाउनुहुनेछ। Fried chicken, fingers food, pizza, hot dog, sandwich, बर्गरको varieties, desserts अनि अन्य अन्य भेराइटीको स्वाद लिन सक्नुहुनेछ। यहाँ तपाईंले डोर स्टेप मार्फत होम डेलिभरीको सुविधा पनि पाउनुहुनेछ। आफ्नो परिवारको साथमा आजै आउनुहोस् Meat and Eat Family Restaurant, The Basement, opposite Adarsh Nursing Home, Rishi Road, Kalimpong. सम्पर्क नम्बर 7407290100।
Hi,
हामी गर्थ्यौँ कुरा जीवनका रङहरूका, हामी गर्थ्यौँ कुरा जीवनका तरङ्गहरूका, उकाली, ओह्राली, देउराली र भन्ज्याङहरूका, हाँसो, रोदन, आँसु र मुस्कानहरूका, केही बिर्सेका, केही सम्झेका, हृदयभित्रका मनका कुरा। हामी गर्थ्यौँ केटिभीसँग तपाईँको मनको कुरा। अब फेरि चाँडै आइरहेछ केटिभीसँग मनका कुरा सिजन 2। प्रतीक्षा साँच्नुहोला।
माँ भवानी ग्लास, Rishi Road, near David Gas, opposite Krishna Marble, Kalimpong. यहाँ विभिन्न भेराइटीका भरपर्दो अनि आकर्षक ग्लासहरू पाइन्छ। यसका साथै यहाँ स्टिलका रेलिङहरू, एल्मुनियमको खिड्की र दैलो, फ्रेम आदि आदि पनि पाउन सक्नुहुनेछ। आजै आउनुहोस् माँ भवानी ग्लास। कन्ट्याक्ट नम्बर 7693007692 अनि 9832388735।
Caliber Optical, opposite Doctor Sonam ENT, 10th Mile, Shahid DB Giri Road, Kalimpong. तपाईँको आँखा सम्बन्धी भएको कुनै पनि समस्या एउटै छानोमुनि समाधान हुने एकमात्र ठाउँ हो क्यालिबर अप्टिकल। यहाँ computerized digital eye testing LCD स्क्रिनको साथमा गरिन्छ। यहाँ आँखा जाँचको निम्ति हरेक शनिबार मुम्बईबाट आएका I surgeon doctor Dhirendra Singh बिहान 9 बजेदेखि बेलुकी 3 बजेसम्म उपलब्ध रहनेछन्, जसमा आँखा जाँच गराउन चाहनुहुने महानुभावहरूलाई अगावै नाम दर्ता गराउन अनुरोध गरिन्छ। आँखा जाँचसँगै यहाँ सबै प्रकारको चस्माहरू पनि बनाइन्छ। साथै सबै भेराइटीको ब्रान्डेड फ्रेमहरू Vogue, Ray-Ban, Pulse, Guess, ID, Image आदि लगायत हाई क्वालिटी ग्लासेस जस्तै Essilor, Crizal, progressive lenses, digital उचित मूल्यमा पाउन सक्नुहुनेछ। अधिक जानकारीको लागि सम्पर्क नम्बर 9749532056, 9832416075 अनि 8768410483।
Dream Set, near Hatbazar Gate, Reli Road, Basira Manzil, Kalimpong. One stop solution for your all cosmetic needs. तपाईँको सौन्दर्यलाई अझ निखार्न यहाँ हरेक प्रकारका विभिन्न कम्पनीका ब्युटी कस्मेटिकहरू उपलब्ध छ, जस्तै लेक्मी, लोटस, पन्ड्स, गार्नियर आदिका आवश्यकीय कस्मेटिकहरू एकै ठाउँमा सुलभ मूल्यमा पाउन सक्नुहुनेछ। यहाँ सबै प्रकारका हेयर कलरहरू पनि पाउनुहुनेछ। त्यति मात्र होइन, तपाईँलाई सौन्दर्य परामर्श दिन एक्सपिरियन्स ब्युटी एडभाइजरहरू पनि उपलब्ध रहेको छ।
हाल यहाँ विभिन्न अफरहरू चलिरहेछ। Pond's Age Miracle Day and Nightमा 151 अफ, 500 रुपियाँको ल्याक्मी 9 to 5 lipstick मात्र 299मा, 399को मेबेलिन लिपस्टिक एउटा किन्दा अर्को फ्री, मेबेलिन बेबी लिप्स एउटा किन्दा अर्को फ्री, लोरियल डे क्रिममा night cream free, L'Oreal lipstick अनि नेल पलिस 949 रुपियाँको मात्र 599मा। साथै सबै पार्लर प्रोडक्टहरूमा डिस्काउन्ट अफर चलिरहेछ।
यसर्थ आउनुहोस् ड्रिम सेट्स, नियर हाटबजार गेट, रेली रोड, कालेबुङ। अधिक जानकारीको निम्ति सम्पर्क नम्बर 7001714659 अनि 7001517675।
जेएमडी टाइल्स, एक विश्वसनीय नाम। उपलब्ध है सभी तरह की wall tiles, floor tiles, parking tiles। उत्तम क्वालिटी के मार्बल और ग्रेनाइट के लिए सिर्फ जेएमडी टाइल्स। सभी वैरायटी के branded sanitary ware, bathroom fittings, fancy bathtub बहुत ही रीजनेबल प्राइस पर। इसके अलावा जेएमडी में है stainless steel railing, designer aluminium doors, windows और फल्स सीलिङ। संपर्क करें JMD Tiles, Club Town Building, 2nd Mile, Sevoke Road, Siliguri.
Education is not the filling of a pail, but the lighting of a fire.
We provide opportunity within a supportive environment for all to fulfill their potential as individuals, lifelong learners, and contributors to society by setting high standards and personal goals for improvement. Make the best use of time, resources, and talents in a manner that broadens horizons. Paramount School believes in igniting a passion for learning that enhances academic attainment and develops a student's social and relationship skills that last throughout their lives, under the guidance of passionate teachers. Our inclusive approach to learning and development builds on intellectual, emotional, and physical preparedness through a broad spectrum of co-curricular and extracurricular activities and events. The school boasts of well-equipped science laboratories, a well-stocked library, computer lab, and smart classes to enable a centered learning and holistic development. Paramount Preschool. Keeping in mind the importance of early age learning, we have a separate preschool wing to help provide our early learners with the foundation for learning, socially, emotionally, and academically. We do our best for every student who comes into our care, physically, intellectually, spiritually, morally, socially, and emotionally. We strive to train and equip them with the tools to prepare them for a world that is constantly and challenging. Admissions open for the session 2020. Our contact numbers +91 3552 255526 and 09832074908. Email paramountkpg@gmail.com. Log in www.paramountschoolkpg.org.
रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर। यहाँ तपाईंहरूले उचित मूल्यमा सुन्दर अनि आकर्षक इलेक्ट्रिकल्स अनि हार्डवेयरको विभिन्न सामग्रीहरू पाउन सक्नुहुनेछ, जस्तै inverters, battery, chimney, fancy wall lamps लगायत अन्य होम अप्लायन्सेसहरू पाउन सक्नुहुनेछ भने हार्डवेयर सामानहरूमा टाइल्स अनि sanitary ware, bathroom fittings, door and door fittings लगायत अन्य धेरै सामानहरू पाउन सक्नुहुनेछ। आफ्नो घरलाई सुन्दर अनि आकर्षक सामग्रीहरूद्वारा अझ सुन्दर बनाउन चाहनुहुन्छ भने आजै आउनुहोस् रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर। रोशनी इलेक्ट्रिकल्स, RC Minti Road, Kalimpong. Contact number 03552 255644 अनि रोशनी हार्डवेयर, Rishi Road, near Adarsh Nursing Home, Kalimpong. Contact number 03552 255888.
Kalimpong Tent House, 10th Mile, Kalimpong. यहाँ शुभ विवाह, जन्मदिवस, शुद्धि कार्य एवं पार्टी सबै कार्यमा चाहिने सरसामग्रीहरू उचित मूल्यमा भाडामा पाइन्छ। यसका साथै डेकोरेसन पण्डालका लुगाहरू पनि यहाँ उपलब्ध रहेको छ। हाल यहाँ तपाईंहरूले ब्रान्डेड कम्पनीको ग्यास अनि ओभन 2 वर्षको वारेन्टीको साथ पाउन सक्नुहुनेछ। यसरी नै ब्रान्डेड कम्पनीको 5 वर्ष वारेन्टी भएको मिक्सर पनि तपाईंहरूले यहाँ पाउन सक्नुहुनेछ। अनि यहाँ विशेष गरेर ग्यास चुल्हा एक्सचेन्ज अफर पनि उपलब्ध रहेको छ। यसर्थ आजै आउनुहोस् कालिम्पोङ टेन्ट हाउस। तपाईंहरूको सेवाको निम्ति सधैँ तत्पर कालिम्पोङ टेन्ट हाउस। अधिक जानकारीका निम्ति सम्पर्क नम्बर 9832065790।
Vrindavan Sweets and Snacks। तपाईंहरूले कालेबुङको आफ्नै कारखानामा तयार पारिएको विभिन्न प्रकारको ताजा अनि स्वादिलो मिठाईहरू पाउनुहुनेछ। विशेष आगामी क्रिसमस अनि नयाँ साललाई ध्यानमा राख्दै 5% छुटको पनि व्यवस्था गरिएको छ। यसैले वृन्दावन स्विट्स एन्ड स्न्याक्समा आउनुहोस् अनि विभिन्न प्रकारको मिठाईहरूको स्वाद लिनुहोस्। हाम्रो ठेगाना वृन्दावन Sweets and Snacks, below Bhrigunath Singh Jewellers, Bagdhara Road, Kalimpong.
APNIC School of Medical Scribing is the first of its kind in the hills. We provide a certificate program in medical scribing that is an industry integrated and a job-oriented program.
We intend to make our students internationally accepted medical scribes.
Firstly, I came to know about this course from one of my brother's friend. After that, I made an inquiry in the office regarding this course and found this to be very interesting.
My experience in this institute has been very good, and I'm here nearly for about 3 months. I gained much knowledge about how one works in the medical field, what are the procedures that doctors follow, why and how they do it.
What is a medical scribe? A medical scribing specialist is a personal assistant to a physician who ensures best patient care and partners with him or her to document electronic health record. So they will be documenting the record of the patient in real time with the doctors in the United States.
फर्स्टमा मलाई एकदमै डर लागिरहेको थियो अनि नर्भस पनि थिएँ, किनभने यो सब्जेक्ट मेरो लागि एउटा नयाँ सब्जेक्ट थियो। अनि जब हाम्रो क्लासेसहरू स्टार्ट हुन थाल्यो, तब बिस्तारै मलाई यो सब्जेक्ट इन्ट्रेस्टिङ लाग्न थाल्यो।
Medical scribing is a new subject for many of us. To tell you more about this, it is a new generation job and has been emerging as one of the most popular career-oriented program where you have immense scopes to earn and learn at the same time.
Basically, in the hills, youngsters are seeking for job and getting a perfect job is really difficult. In this regard, APNIC School of Medical Scribing has emerged as a new hope to them.
मलाई विश्वास छ कि यस कोर्सले न्यू जेनेरेसन या युथहरूको जीवन परिवर्तन गर्नेछ।
Once you complete a 9-month course, the company provides you with a job with minimum 40,000 assured salary.
Teachers here are very friendly and help us in every possible way to make a difference. I'm quite excited to get into new professions and to be a successful medical scribe.
Admission is going on. Hurry up. Please visit APNIC School of Medical Scribing office. Visit Monday to Saturday, office hours 9 a.m. to 3 p.m. Our contact numbers +91 7407090675 or 95936774 54806921913. St. Stephen's Preschool is an attractive school that is nestled on the outskirts of Kalimpong town, away from the noise and hassle of the town. We also have transport facilities. Teaching does not need to be limited to textbooks and blackboards, so we provide different kinds of activities for kids of different age. For 2+ years, that is pre-nursery, we provide oral activities like chart reading, action rhymes, coloring, playing educational toys, etc. We also create a social environment where they can play and enjoy with their own age group under the supervision of experienced faculties. For 3+ years, that is nursery, method of teaching is nurturing and supportive rather than competitive. Children learn through fun, action and engaging activities like art, music, and play. It is a time for sparking and directing your child's curiosity and natural love of learning. For 4+ years, that is LKG, we provide oral, writing, social behavior, and communication skills classes and action rhymes. Also, they will have full-fledged classes which will help them in preparing for the higher classes. Admission is going on. Hurry up. St. Stephen's School, East Main Road, Kalimpong 734301. Our contact numbers 9933009001, 7548914632. You can mail us at ststephensschoolkpg@gmail.com or you can log on our website ststephensschool.co.
सगुन लुगा पसल, नियर डेभिड ग्यास, कालेबुङ। 60 प्रतिशतको छुटमा यहाँ तपाईँहरूले आकर्षक नयाँ नयाँ साडी, ब्लाउज, कुर्ती, लेगिङ्स, घाग्रा चुन्नी आदि पाउनुहुनेछ। यसबाहेक यहाँ डिस्पोजेबल आइटम्स पनि होलसेल रेटमा पाइन्छ। आउनुहोस्, सगुन, 10th Mile, Rishi Road, Kalimpong। सम्पर्क नम्बर 8515082380। सोलभादिम रेस्टुरेन्ट, अपोजिट दिल्ली स्टोर, RC Mitra Road, Kalimpong। यहाँको स्पेसल आइटम गोर्खे थाली। बस्तीको कुखुराको मासु, खसीको मासु, छुर्पी, गुन्द्रुक, फिलिङ्गे आदिको अचार, किनेमाको चटनीको स्वाद लिन चाहनुहुन्छ भने आउनुहोस् सोलभादिम रेस्टुरेन्ट। यसका साथै चाइनिज आइटमहरूमा कुङफु चिकन, थाइची चिकन अनि इन्डियन फुडको स्वाद पनि लिन सक्नुहुनेछ। यसबाहेक Multi starters veg and non-veg, Chinese veg and non-veg, juice and beverages, North Indian food, veg and non-veg, sea food आदिको स्वाद पनि लिन सक्नुहुनेछ। यसका साथै बर्थडे पार्टी अनि अन्य फङ्सन्सहरू तपाईंहरूले यहाँ गर्न सक्नुहुनेछ। साथै होम डेलिभरी अनि पार्किङको सुविधा पनि पाउन सक्नुहुनेछ। अधिक जानकारीको लागि सम्पर्क नम्बर 8918105590 अनि 9091520403।
Balaji Electricals, a house of wholesale electrical shop, authorized distributor of Philips and HPL. यसबाहेक यहाँ तपाईंहरूले RR cable, Havells, Anchor Finotes, Gold Medal switch, Filonex wire, Philips fan, jhumar, fancy lights, chimney, microwave oven, solar lamp, iron, rice cooker, heater, hair dryer, torch light, emergency light, CCTV camera आदि आदि पाउन सक्नुहुनेछ। यी सबै एकै ठाउँ पाइने पसल हो बालाजी इलेक्ट्रिकल्स, अपोजिट डेभिड ग्यास, टाँसी दिल्ले कम्प्लेक्स, ऋषि रोड, कालिम्पोङ। अधिक जानकारीका निम्ति सम्पर्क गर्नुहोस् अक्षय मित्तल, 8906630260। आउनुहोस्, सुनौलो मौका नगुमाउनुहोस्। कालेबुङमा पहिलोचोटि बजाज फाइनेन्सद्वारा 0% इन्ट्रेस्टमा 12 इन्स्टलमेन्टका साथ विभिन्न इलेक्ट्रोनिक सामानहरू, fridge, LED TV, washing machine, mobile phones आदि आदि पाउन सकिने एउटै ठाउँ हो स्यामसङ मा इलेक्ट्रोनिक, मेन रोड, बिलो छोपा कम्प्लेक्स, कालेबुङ। हाल यहाँ विभिन्न कम्पनीहरू भिभो, स्यामसङ, ओप्पो आदिका मोबाइल फोनहरू उपलब्ध रहेको छ भने फाइनेन्सको व्यवस्था पनि रहेको छ। यसका साथै 999 रुपियाँ दिएर सोनी कम्पनीको 32 इन्च एलइडी पनि उपलब्ध गराइने व्यवस्था गरिएको छ। कुनै पनि सामानहरू किन्दा 200 रुपियाँ क्यासब्याक पनि रहेको छ। यसर्थ आजै आउनुहोस् अनि आफ्नो रोजाइको सामानहरू उचित मूल्यमा लिनुहोस्। मा इलेक्ट्रोनिक्स, मेन रोड, बिलो छोपा कम्प्लेक्स, कालेबुङ। सम्पर्क नम्बर 9932483352, 9046585557 अनि 03552256285।
सुन्दर, आकर्षक अनि मजबुत टाइल्स पाइने भरपर्दो नाम हो कृष्ण मार्बल। आफ्नो घर, किचन तथा बाथरुममा लगाउन चाहिने नयाँ नयाँ भेराइटी अनि सुन्दर डिजाइन भएको concrete tiles, metric tiles, floor tiles, wall tiles, marble अनि ग्रानाइट यहाँ रिजनेबल रेटमा पाइन्छ। यसबाहेक यहाँ सबै प्रकारको fancy sanitary items, vanity wallpaper, PVC pipe आदि पनि उचित मूल्यमा पाइन्छ भने पाइप फिटिङ अनि टाइल्स मिस्त्रीको प्रबन्ध पनि मिलाइन्छ। सधैँ सम्झनुहोस्, कृष्ण मार्बल, साम्बाला building, opposite LIC office, 10th Mile, Rishi Road, Kalimpong. Contact number 9832388735.
Welcome to Sushant's Karate Do Academy, affiliated with Seiko Kai Karate Do International, India, officially approved by Karate Do Association of Bengal and Karate Association of India. Members of Kalimpong District Karate Do Association, Asian Karate Do Federation, World Karate Federation. Recognized by Indian Olympic Association and Government of India, Ministry of Youth Affairs and Sports. Special features are Karate Do as sports, traditional karate, physical fitness, self-defense, meditation and yoga, special self-defense class for girls. Contact for admission 9933423098 or 7076766302. Email sushankarate@gmail.com. Website www.sushankarateindia.org.
ANM, GNM अनि बीएससी नर्सिङ गर्नेहरूको निम्ति सुनौलो अवसर। के तपाईँ जापान जान चाहनुहुन्छ? जापानमा गएर महिनाको 1 लाखदेखि 1.5 लाखसम्म कमाउन चाहनुहुन्छ? पैसाको साथसाथै कामको अन्तर्राष्ट्रिय अनुभव बटुल्न चाहनुहुन्छ भने आजै सम्पर्क गर्नुहोस् ILNFS Institute of Skills, Kalebung, जहाँ तपाईँ TITP, Technical Intern Training Program मार्फत जापानमा गएर काम गर्न सक्नुहुनेछ। भारत सरकारले जापानको सरकारसँग मिलेर देशका यस्ता स्किल्ड वर्करहरूको निम्ति 5 वर्ष जापान गएर काम गर्ने व्यवस्था गरेको छ, जसको निम्ति तपाईंले पहिले जापानिज भाषा सिक्न पर्नेछ, जो IL&FS Institute of Skills कालेबुङमा सिकाइनेछ। त्यसपछि जापानमा काम गर्न जानको निम्ति सम्पूर्ण व्यवस्था गरिनेछ। Minimum qualification ANM, GNM, BSc Nursing, age 21 to 32 years. अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् IL&FS Institute of Skills, Craft Teachers Training Centre, Chitrabhanu, Kalebung. 0355225690 9, 9641050604 अनि 6296534143।
Samsung, Vivo, Oppo, Nokia आदि कम्पनीका नयाँ मोबाइलहरू किन्ने मन भए सोझै आउनुहोस् आफ्नै सौर्यास टेलिकममा। First floor, Kanchan Cinema Hall, शहीद दलबहादुर गिरी रोड, कालेबुङ। यहाँ सबै प्रकारका मोबाइलहरू साथै कुनै पनि पुराना बिग्रेका मोबाइलहरू मर्मती पनि गरिन्छ। यसबाहेक यहाँ फोन सम्बन्धी विभिन्न कुराहरू, headphone, Bluetooth and normal charger, Bluetooth speakers, batteries, phone cover, temper glass, WiFi router सँगै सबै कम्पनीका सिम कार्ड र भाउचरहरू पनि पाउन सक्नुहुनेछ अनि इजी EMI पनि उपलब्ध रहेको छ। यहाँ तपाईंहरूले एउटा मोबाइल किने बापत अन्य सामानहरू किन्दा 30% छुट पनि पाउन सक्नुहुनेछ। यसैले यी कुनै पनि सामानहरू किन्ने सोचमा हुनुहुन्छ भने सोझै आउनुहोस् या निम्न नम्बरहरूमा सम्पर्क गर्नुहोला। सम्पर्क नम्बर 9635060335 अनि 8016480697।
उचित मूल्यमा फिक्स प्राइसको सबै सामानहरू पाइने ठाउँ हो दिल्ली स्टोर, जगन्नाथ सदन, आरसी मिन्ती रोड, कालिम्पोङ। हाल यहाँ तपाईंहरूले ब्रान्डेड कम्पनीहरू Bata, Liberty, Adidas, Reebok, Nike, Woodland, Crocs, Dog Bag, One Polar, Camel Mountain, Playboy, Force 10 आदि कम्पनीहरूको ब्रान्डेड सामानहरू अनि फुटवेयरहरू पाउन सक्नुहुनेछ। यसबाहेक यहाँ तपाईंहरूले गुणस्तरीय school bag, school dress, school shoes, canvas, stationery item, water bottle, नानीहरूको साइकल, पाम लगायत किचन आइटमहरू पनि पाउनुहुनेछ। यहाँ उचित मूल्यमा फिक्स प्राइस राखिएको छ। आजै आउनुहोस् दिल्ली स्टोर, जगन्नाथ सदन, आरसी मिन्ती रोड, कालिम्पोङ। Advait Motors, 9th Mile, Kalimpong. Authorized dealer of Yamaha two wheelers. सबै रेन्जको यामाहा बाइक अनि स्कुटी यहाँ तपाईंहरूले पाउनुहुनेछ। यहाँ तपाईंहरूले सर्भिसिङको निम्ति वर्ल्ड क्लास वर्कसपको फेसिलिटी पनि पाउनुहुनेछ। विशेष गरी हिल्समा सक्सेसफुल रहेको यामाहा बाइक अनि स्कुटी ब्लूको टेक्नोलोजीको कारण हाई माइलेज रहेको छ। यसका साथै यामाहा बाइक अनि स्कुटीमा हाई ग्राउन्ड क्लियरेन्स अनि लो वेट भएको कारण ह्यान्डल गर्न इजी रहेको छ। यामाहाको कुनै पनि मोडल र रेन्जको बाइक अनि स्कुटीको निम्ति सधैँ सम्झनुहोस् अद्वैत मोटर्स।